कति पैसा लिन्छौ तिमी?
जवान छु, राम्री छु, त्यही अनुसारको मेकअप गर्नुपर्छ अनि ड्रेसअप गर्नुपर्छ। अब मेरो समस्या बुझेर हजुरले जति तलब दिए पनि हुन्छ।
मैले तलबको कुरा गरेन, कति पैसा लिन्छौ तिमी?
मैले हजुरको कुरा बुझिनँ नि।
मिलाएर बुझ न। लाल मोहन हो मेरो नाम। आमाले लाले र तपाईहरू जस्तो सुन्दरीले मलाई मोहन भन्छ। लाल मोहन भन्दा पनि मिठो छु म। 10,000 15,000 तलबमा कहाँ हुन्छ भन त? मसँग दोस्ती गरे एकै रातमा गाडी चढ्न सकिन्छ। यता आऊ न, आऊ न, यता आऊ न।
ओ सर पनि कति स्मार्ट हुनुहुन्छ। यो त मेरो लागि ठुलो अपर्च्युनिटी हो। सरको कुरा म नाइ कसरी भन्न सक्छु? अब मेरो जवानी हेरेर हजुरलाई जति दिन मन लाग्छ त्यति दिनुहोस्।
यो रसबरीले पनि यो लाल मोहनको कुरा कति चाँडै बुझ्नुहुन्छ। तपाईको लागि जति पैसा पनि म पेमेन्ट गर्नको लागि रेडी छु मेरी रसबरी। This is for you darling. आज राति 8 बजे मेरो फ्ल्याटमा यो एड्रेसमा सँगै।
डिनर गरौँला।
Sure sure.
Bye.
Bye bye bye. यो लाल मोहनले कस्तो राम्रो राम्रो हिरोइन जस्तो केटी भेटिन्छ। वाह लाल मोहन वाह। लुङ्गी लगाऊ, पेन्ट खोल्नमा टाइम लाग्छ। कहाँ छ मेरी लुङ्गी रानी? आहा धत्तरीका, आज तू नीचे, आहा आज तू ऊपर। आहा रसबरी तेरो लागि पेरिसबाट लाए। साजन मेरा उस पार है। आहा आहा आज वो आएगी। साजन मेरा उस पार है। यस आहा ए मेरी लाल परी। आहा अहिलेसम्म मेरो लाल मोहन किन आएन? एकचोटि फोन गर्नुपर्छ। आहा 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 एकचोटि फोन गर्नुपर्छ। स्विच अफ। कता लाल मोहनले टोपी त पहनाएन त्यो केटीले? लाल मोहनलाई 50,000 को टोपी पहनाएपछि उसको पनि खैरियत छैन। आयो जस्तो छ, आयो जस्तो छ। समझदार केटी छ, कहाँ मलाई टोपी लगाउँछ? लाल मोहन जाउँ। आहा आहा अरे आयो लाल मोहन। रसबरी, आहा रसबरी, मेरो रसबरी यहाँ छ।
ओ मेरो लालमोहन।
रसबरी,
ए ए ए
रसबरी किन लेट गरी रसबरी?
ओ
रसबरी आजा आजा मैं हूँ प्यार तेरा, आजा आजा मैं हूँ प्यार तेरा। रसबरी, हाय मेरी रसबरी, आज तू नीचे आज मैं ऊपर, आसमान नीचे, आज तू नीचे आज मैं ऊपर। मेरी रसबरी हाय कस्तो आनन्द आयो रसबरी।
यो त सपना रहेछ। अब आयो होला मेरो रसभरी, अब आयो होला मेरो रसभरी, रसभरी, मेरो रसभरी, रसभरी, हाय हाय हाय, रसभरी, मेरो रसभरी, रसभरी। निशा, मेरो स्वास्नी जस्तो नराम्रो अनुहार कसरी भयो तिम्रो?
घरमा आउँदिन, अफिसमा मिटिङ छ, पैसा दिएर केटीलाई फ्लाइटमा बोलाउने। किन बोलाउने? के को लागि बोलाउने?
कसले भन्यो तिमीलाई? कसले भन्यो तिमीलाई?
जसलाई तिमीले पैसा दिएर फ्लाइटमा बोलाएको उसैले भनेको आज हामी तिमीलाई छोड्दिन्न।
भाग भाग लालमोहन, भाग।
आज तिमीलाई हामी छोड्दिन्न।
यतिखेरसम्म त स्वास्नीको नराम्रो धुलाई भेटिसक्यो होला त्यसले।
त्यही त भने। होइन, को आयो यति बेला?
जान गएर हेर।
ए ल ल, को आएछ यति राति? हेत्तेरिका। निशा निशा,
इन्सपेक्टर साहब, यति राति के काम पर्यो?
तिमीले पैसा लुटेको रिपोर्ट परेको छ।
पैसा लुटेको? मैले पैसा लुट्ने? कसले गरे यस्तो नचाहिने कुरा?
त्यही त है, तिमी जस्तो महान मान्छेले कहाँ पैसा लुट्न सक्छ र? यो के हो? यो के हो?
हो?
यतिका पैसा कहाँबाट आयो?
यो त एकजना साथी खुसी भएर निशालाई बच्चा पढाउन दिएको होइन?
ए
चुप, लिएर हिँड यिनीहरूलाई, लिएर हिँड।
हस् साहब, ल
ए एकछिन एकछिन एकछिन, मेरो कुरा त सुन्नुहोस् प्लिज। के
साहब, यो त हजुरको वालेट जस्तो छ नि। ल ल होइन होइन, अब थानामा गएर सबै कुरा मान्ने।
प्लिज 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 प्लिज।
पुलिस इन्सपेक्टरको त्यो हालत छ, अरूको त के?
हजुरको रहेछ है, मिस्टेकले आएछ।
यसलाई भित्र हाल।
हस् सर, ढोका बन्द गरिदे।
हस् साहब।
साहब, एउटा गजबको आइडिया आयो। जाडो छ, केटी मान्छे, तातो भात दिउँ कि? भात कहाँ त्यस्तालाई होइन, लात दिनुपर्छ त्यस्तालाई त, होइन त सर? दुनियाँलाई सता छ, सडोस् त्यहीँ कुहिएर, होइन त साहब?
के भयो? खाना मिठो भएन? चोरीको जस्तो खाना कहाँ मिठो हुन्छ र? अरे सरकारी खाना हो, सरकारी।
एक दिन भोको बसेर हेर्नु सर, त्यसपछि थाहा हुन्छ यो निशाले किन चोर्छे। मान्छेले रहरले चोर्दैन सर, भोको पेटले बाध्य बनाउँछ।
अरे तर आइमाईको आँसु कुन बेला कहाँ चुइन्छ थाहा हुँदैन। खाना खाने खाना चिसो भयो भने फेरि पेटले दुःख पाउला नि।
इन्सपेक्टर साहब, यो केटीलाई नछाड्नुहोस्। झन्डै यसको कारणले स्वास्नीले मलाई मारेको। लालमोहनलाई झन्डै लालमोहन बनाएर घाटो बनाइदियो, घाटो।
चुप। घरमा स्वास्नी हुँदा हुँदै केटी खोज्दै हिँड्ने, फेरि यस्तो कुरा थाहा पायो भने तपाईँलाई नि भित्र हालिदिन्छु।
I am sorry, I am sorry.
जानुस्, आफ्नो पैसा बुझ्नुहोस्।
मेरो पैसा ल्याऊ।
जानुस् भनेको।
फाइदो फाइदो फाइदो।